न्यायाधीश बनेर रवि लामिछानेलाई क्लिन चिट दिन खोजेको भन्दै कांग्रेस संसदले गरे प्रधानमन्त्री दाहाल र आईजीपी कुँवरको आलोचना। तस्करको फोटो सार्वजनिक नगर्न भन्नुभएको छ। दुर्गा प्रसाईको दावी, उनी भन्छन् बैंकको ऋण सबै तिर्छु। हर्क सम्पाङलाई अर्थमन्त्रीले भने तपाईको अभियानमा म पनि सँगै हुनेछु। कांग्रेस संसदको कटाक्ष, ठूला मान्छेहरूले सहकारीको रकम पनि निल्न छोडेनन्। अंश बण्डामा छोरीको स्वीकृति लिनुपर्ने बन्ध्याकारी कानून बनाऊ, सोभिता गौतमको माग। हावाहुरीले किसानलाई पुर्याएको असरको क्षतिपूर्तिको व्यवस्था गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका संसद प्रधानको माग। गृहमन्त्रीले सहकारी पीडितलाई ललिपप खुवाएर घर पठाए, संसद मेजारको तर्क। दुर्गमी संसदको प्रश्न, हिमालमा सुन भन्दा पनि नुन महँगो भइरहेको छ किन? संसद कोइरालाले गरिन् प्रश्न, हिन्दू धर्ममाथि अनास्था फैलाउन अमेरिकाले दिएको पैसा कसले ल्याइरहेको छ? त्रिशुलीमा ट्याक्सी दुर्घटना प्रकरणमा बेपत्ता एकजना अझै फेला परेनन्। वैशाख 1 गतेदेखि ठमेल दरबार मार्गलाई 24 घण्टा खुलाउने तयारी। मुख्यमन्त्री जमक खटेलको विपक्षमा मतदान गर्न कांग्रेसको निर्देशन। पाल्पामा हावाहुरीले रुख ढल्दा दुईजना च्यापिए, एकजनाको मृत्यु। न्यायाधीशकी छोरी बारे पोस्ट गरेपछि फसे डोनाल्ड ट्रम्प लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। यति बेला तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकबिन, नेपाली कांग्रेसका सांसद सञ्जय गौतमले प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेलाई न्यायाधीश बनेर क्लिन चिट दिने काम गरेको भन्दै आलोचना गरेका छन्। प्रतिनिधि सभाको बसेको बैठकमा बोल्दै सांसद गौतमले यस्तो बताएका हुन्। उनले भने, अहिले अब गम्भीर प्रश्न कहाँ उठेको छ भने जसमाथि छानबिन भइरहेको थियो, जसमाथि यो मुद्दा निरूपण हुनुपर्ने थियो, राज्य निष्कर्षमा पुग्नुपर्ने थियो, उहाँ नै गृहमन्त्रीको जिम्मेवारी लिएर त्यो कुर्सी र ओहदामा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले हामीले जवाब खोज्दा न्यायाधीश जस्तो एकदमै हुकुमी प्रसंग दिँदै राजा महाराजा जस्तो एकदमै क्लिन चिट दिने प्रयास गर्नुभयो। सुरक्षा निकायका प्रमुख उहाँले समेत फासफुस ढंगले क्लिन चिट दिने प्रयास गर्नुभयो। हामीले उठाइरहेको मुद्दामा गम्भीर प्रश्नहरू जन्मिएको छ। हामी संसदीय समितिको माग गरिरहेका छौं। प्रमुख प्रतिपक्षी दलको नाताले यो विषय उठाइरहेका छौं, उनको भनाइरहेको छ। मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफूलाई राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफूलाई गृहमन्त्री रवि लामिछानेले तस्करको फोटो सार्वजनिक नगर्न आग्रह गरेको दावी गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै प्रसाईले मलाई फोटो सार्वजनिक नगर्न भनेर गृहमन्त्रीले भन्नुभएको छ, खबर पठाउनु भएको छ। उनले भने, फोटो सार्वजनिक गर्छु जहाँ पनि तस्करको। उनले भने, यो चुनौती हो, तस्करको फोटो सार्वजनिक गर्छु उनले भनेका छन्। तर गृहमन्त्री रवि लामिछानेले रोक्ने प्रयास गरेर जनतालाई नै सोधेर गर्ने बताएका छन्। उनले आफूले प्रमाणसहित तस्करको फोटो सार्वजनिक गर्ने र कारवाही गरेर देखाउन पनि गृहमन्त्रीलाई चुनौती दिएका छन्। गृहमन्त्रीले तस्करलाई कारवाही गरेमा आफ्नो पूर्ण साथ हुने उनले बताएका छन्। यसै बीचमा उनले ब्याङ्कबाट लिएको सबै ऋण तिर्ने पनि बताएका छन्। झापा स्थित बीएनसी मेडिकल कलेजको सम्बन्ध पाउने सर्वोच्चको आदेशपछि खुसी व्यक्त गर्दै उनले आफूले कहिल्यै पनि ब्याङ्कको ऋण तिर्दैन नभनेको जिकिर पनि गरेका छन्। राजधानीमा संचारकर्मीसँग कुरा गर्दै उनले भने, एफिलिएसन आयो, कलेज चल्छ, अब ब्याङ्कको पैसा पनि तिर्छु। मैले ब्याङ्कको पैसा तिर्दैन भनेर कहिले भनेको छैन। तिमीले 7% ब्याज किन अहिले 17% बनायो, गरिबको ऋण तिरिदेऊ न सरकार पो भनेको हो। उनले मेडिकल कलेजको सम्बन्ध पाएपछि राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान नरोकिने बताएका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले धरानवासीलाई पिउने पानीको व्यवस्था गर्न सरकार गम्भीर रहेको बताएका छन्। आइतबार बधाई दिन मन्त्रालय पुगेका धरानका मेयर हर्क सम्पाङ राईसँग मन्त्री पुनले धरानको खानेपानी समस्याबारे आफू जानकार रहेको बताएका छन्। मन्त्री पुनले खानेपानीको दुःखले कतिपय सर्वसाधारण धरानबाट बसाई सरेर अन्यत्र गएको समेत आफूले सुनेको उल्लेख गरेका छन्। सरकारले जनतालाई स्वच्छ खानेपानीको व्यवस्था गर्न योजना बनाएको जानकारी पनि दिएका छन्। उनले भने धरान धेरै राम्रो र सुन्दर शहर हो। त्यहाँ म केही समय बसेको पनि छु। उनले भने, खानेपानी समस्याबारे जानकारी छ। यो बजेट मार्फत केही न केही समाधान खोज्ने प्रयास हुनेछ। मन्त्री पुनले खानेपानी योजनाको माग सम्बन्धित मन्त्रालयबाट आउनुपर्ने भएकाले खानेपानी तथा सरसफाई मन्त्रालयसँग पनि कुरा गर्न सुझाएका छन्। म पनि सम्बन्धित मन्त्रालयसँग कुरा गर्छु, यहाँले पनि उताबाट योजना माग गर्नुहोला। मन्त्री पुनले भने, म तपाईँको अभियानमा सँगै हुनेछु। मेयर सम्पाङले धरानबाट करिब 15 किलोमिटर दूरीमा पर्ने चतरा स्थित सप्तकोशी नदीबाट लिफ्टिङ गरी पानी ल्याउन सकिने विकल्पबारे मन्त्री पुनलाई अवगत गराएका छन्। उक्त आयोजनाका लागि करिब 5 अर्ब बजेट आवश्यक पर्ने प्राविधिक अनुमान गरिएको उनको भनाइ थियो। राईले अर्थमन्त्री पुनबारे आम मानिसमा सकारात्मक धारणा रहेको पाएकाले आफू योजना माग्न आएको उल्लेख गरेका छन्। मन्त्री पुनले पनि राईको काम गर्ने शैलीको प्रशंसा गरेका छन्। नेपाली कांग्रेसकी सांसद शान्ति विकले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई मूर्खको संज्ञा दिएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा उनले अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कनको भनाई उद्धृत गर्दै एउटा मूर्ख नेताले देश नै डुबाउने बताएका छन्। हजार जना मूर्ख भए देशलाई खास असर पर्दैन, तर एक नेता मूर्ख भए देश डुब्छ उनले भनेका छन्। अब्राहम लिङ्कनको यो भनाई वर्तमान अवस्थामा नेपालको नेतृत्वको चरित्रसँग मेल खाएको छ उनले भनेका छन्। कानूनले तोकेको सबै अपराध नियन्त्रण गर्छु भन्नेहरू नै अपराधमा संलग्न हुँदा जनताको जनजीवनसँग सम्बन्धित मुद्दा नै ओझेलमा परेको संसद विकको भनाइ छ। नेपालले शक्तिशाली माछा उत्पादन गरेको छ। किलोका किलो सुन, गिरिबन्धु एस्टेट, ललिता निवास यति ओम्नी खाने हुँदा हुँदा सहकारीमा ज्याला मजदुरी गरेर बचत गरेको रकम पनि माछाले निल्न छोडेन उनले भनेका छन्। कांग्रेसले पछिल्लो समय सहकारी ठगीमा मुछिएका गृहमन्त्री लामिछानेमाथि प्रश्न उठाउँदै आएको छ। लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको भन्दै नैतिक प्रश्न उठाउनुको अर्थ नभएको सत्ता पक्षको तर्क छ। संसद विकले लामिछानेलाई कांग्रेसले प्रधानमन्त्रीको अफर नगरेको दावी गरेका छन्। अहिले बजारमा चर्चा चल्दैछ, कांग्रेसले प्रधानमन्त्रीको अफर गर्यो, केन्द्रीय समिति पारित गर्यो कि पदाधिकारी र संसदीय दलको आधिकारिक निर्णय गरे कहाँ गयो उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले अंशबन्दा गर्दा छोरीको स्वीकृति लिन बन्ध्याकारी बनाउने गरी आवश्यक कानूनी व्यवस्था गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उनले भूमि सुधार मन्त्रालयले आफ्ना सम्बन्धित निकाय मार्फत त्यो व्यवस्था गर्नका लागि सदन मार्फत सरकारको ध्यान आकर्षण गराएकी हुन्। गौतमले भने, मलाई दोस्रो दर्जाको परिवारको सदस्य नमान्ने हो भने पैतृक सम्पत्तिमा महिलालाई कानूनले दिएको हक अधिकार कार्यान्वयन गर्नु अपरिहार्य छ। यसलाई व्यवहारमा उतार्न कानून बन्ध्याकारी हुनुपर्छ। त्यसैले भूमि सुधार मन्त्रालयले आफ्ना सम्बन्धित निकायमा अंशबन्दा गर्दा छोरीको स्वीकृति लिन बन्ध्याकारी बनाउने गरी आवश्यक कार्य गर्दै संविधान र कानूनी व्यवस्था कार्यान्वयन गरोस्। नेपाल सरकारको यसमा गम्भीर ध्यान आकर्षण गर्दछु उनले भनेका छन्। नेपालको संविधान धारा 18 को उपधारा 5 मा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भने पैतृक सम्पत्तिमाथि महिलाको अधिकार सुनिश्चित गरिएको स्मरण गराउँदै उनले संविधानको धारा 38 को उपधारा 1 मा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भन्ने व्यवस्था गरिएको बताएका छन्। उनले भनिन्, यो संवैधानिक प्रावधानलाई टेकेर मुलुकी देवानी संहिता 2074 को दफा 205 मा छोरा र छोरीलाई समान अंशियार मानिएको छ भने दफा 206 मा सबै अंशियार अंशको समान हकदार हुने विषय प्रष्ट गरिएको छ। यी संवैधानिक र कानूनी व्यवस्थाको बावजुद पैतृक सम्पत्तिको स्वामित्वमा महिलाले अझै अन्याय सामना गरिरहेका छन् उनले भनेका छन्। यो कानूनी मुद्दा मात्रै होइन, मौलिक अधिकार र समानताको मुद्दा पनि हो। आज पनि महिला दाइजोको नाममा प्रताडित हुनु परेको भन्दै यदि आफ्नी छोरीलाई कानून बमोजिम पैतृक सम्पत्तिमा समान अधिकारबाट वञ्चित नगरिने हो भने यस्ता समस्या कम हुँदै जाने संसद गौतमको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले हावाहुरीका कारण किसानको बाली नष्ट भएकाले क्षतिपूर्तिको व्यवस्था गर्न माग गरेका छन्। आज बसेको आकस्मिक समयमा बोल्दै उनले चैत्र 12 गते हावाहुरी र असिना पानीले गर्दा पाकेको बाली भित्राउने बेलामा नवलपरासी पश्चिमका जनता अत्यन्तै पीडामा रहेको जानकारी गराएका छन्। किसानहरूले कति क्षति भएको छ त्यसको सर्वेक्षण गर्न माग गर्दै त्यसमा भएको क्षतिको आधारमा राहत व्यवस्था गर्न माग गरेका छन्। संसद प्रधानले राजस्व अनुसन्धान विभागले अनलाइन बिलिङ प्रणाली हुँदा पनि व्यापारीहरूलाई तर्साउने काम गरेको, अप्ठ्यारो व्यवस्था सिर्जना गर्ने गरेका कारण किसानहरूको सामग्री बिक्रीमा पनि अप्ठ्यारो अवस्था सिर्जना भएको बताएका छन्। नवलपरासी महेशपुरमा क्वारेन्टाइन राख्नका लागि पनि उनले माग गरेका छन्। नेपाली कांग्रेसकी सांसद सीता मेजारले सहकारी पीड़ितलाई न्याय दिलाउन सरकारले काम गर्न नसकेको बताएकी छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले सहकारी पीड़ितलाई गृहमन्त्री लामिछानेले आश्वासनको ललिपप मात्र खुवाएर घर पठाएको बताएका छन्। गृहमन्त्री ज्यूले सहकारीबाट ठगीमा 35,000 भन्दा बढी सहकारी पीड़ितलाई न्याय दिलाउने आश्वासनको ललिपप खुवाएर घर पठाउनु भयो, तर सहकारी पीड़ितलाई न्याय दिलाउने कुरामा यो सरकारले सिन्को भाँचेको छैन, संसद मेजारले भने। उनले सहकारी ठगीमा जोडिएका जीबी राईलाई कहिले पक्राउ गर्ने भन्दै गृहमन्त्री लामिछानेमाथि प्रश्न उठाएकी थिइन्। सहकारी ठगी गरेर भागेको जीबी राईलाई तत्काल पक्राउ गर्ने आश्वास दिनुभएको थियो, खै कहिले पक्रिएर कारवाहीको दायरामा ल्याउनुहुन्छ, जीबी राई कहाँ छन् उनले भनेका छन्। गृहमन्त्री लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपमा सहकारी निकायले स्पष्टीकरण दिएर मुक्ति नमिल्ने संसद मेजारको भनाइ छ। गृहमन्त्रीमाथि लागेको आरोप सरकारी निकायले दिएको स्पष्टीकरणको भरमा उहाँले आरोपबाट मुक्ति पाउने हो, छानबिनको दायरामा आउनु पर्दैन उनको प्रश्न रहेको छ। राप्रपा सांसद बीना लामाले दुर्गममा सुन भन्दा पनि नुन महँगो भइरहेको छ किन भन्दै प्रश्न गरेका छन्। आज बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद लामाले राज्यले गम्भीर भएर नसोच्दा 1 किलो नुन किन्न घण्टौंसम्म हिँडेर जानुपर्ने अवस्था भएको बताएका छन्। उनले अरू दिन नसके पनि कम्तीमा नागरिकलाई सहज रूपमा नुन दिन माग गरेका छन्। दुर्गममा सुन भन्दा पनि नुन महँगो भएको छ किन उनले प्रश्न गरेका छन्। मुगुका बासिन्दाले नुन नपाएको गुनासो आएको भन्दै उनले घण्टौं हिँडेर डिपोमा पुगे पनि नुन पाउन नसकेको उनको भनाइरहेको छ। स्थानीय तहमा 3वटा डिपो भए पनि नुन नपाइएको उनको भनाइ छ। अहिलेको सरकार र व्यवस्थाले जनताको गरिबी हटाउन सक्दैन भन्दै उनले व्यवस्था बदल्न समेत आग्रह गरेका छन्। नेपाली कांग्रेसका सांसद रमा कोइराला पौडेलले अमेरिकाबाट नेपालमा हिन्दू धर्मको बारेमा अनास्था फैलाउन पैसा आइरहेको विषय उठाएका छन्। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद कोइरालाले अमेरिकी संसदमा नेपालमा सनातन धर्ममाथि अनास्था फैलाउन पैसा पठाएको भनेर प्रश्न उठेको उल्लेख गर्दै त्यसको बारेमा सत्य तथ्य संसदमा जानकारी गराउन प्रधानमन्त्रीलाई आग्रह समेत गरेका छन्। सांसद कोइरालाले भने, मैले सुन्दैछु अमेरिकाको संसदमा नेपालीहरूको धर्ममाथि अनास्था फैलाउनका लागि पैसा विनियोजन गरियो बाँडियो भनेर, त्यो पैसा के कारणले र कसरी आइरहेको छ, हाम्रो सनातनदेखि चलेको धर्ममाथि अनास्था फैलाउने काम कसरी भइरहेको छ, यसको खोजी सरकारले गर्नुपर्छ भनेर आग्रह गर्न चाहन्छु उनले भनेका छन्। सरकारले चाँडो भन्दा चाँडो यो कुराको खोजी गरेर कसले पैसा ल्याइरहेको छ, कसले हिन्दू सनातन धर्मको अनास्था फैलाउने काम गरिरहेको छ, त्यसको निक्योल हुनुपर्छ भनेर यो संसद समक्ष राख्न चाहन्छु उनले भनेका छन्। प्रधानमन्त्रीलाई संसदमा त्यसबारे जानकारी गराउन समेत उनको माग रहेको छ। त्यस्तै उनले कमल विनायक नगरकोट सडक निर्माणमा भइरहेको ढिलाइको विषयमा पनि प्रश्न उठाएका छन्। प्रधानमन्त्रीका घरबेटीले ठेक्का पाएको सो सडक अझै कालोपत्र नभएको उनले ध्यान आकर्षण गराएका छन्। यस्तै सवारी साधन दुर्घटना बढिरहेको, सवारी साधनमा बढी भाडा लिने, ज्येष्ठ नागरिकलाई सहुलियत नदिने अवस्था रहेको भन्दै यस्ता कुराहरूको कसले नियमन गर्ने भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। काठमाडौँबाट गोर्खातर्फ जाँदै गरेको ट्याक्सी त्रिशुली नदीमा खस्दा बेपत्ता भएका एकजना अझै फेला परेका छैनन्। दुर्घटनामा बेपत्ता भएका 18 वर्षीय दिवस रोकाको खोजी कार्य जारी रहेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गोर्खा जिल्लाको गोर्खा नगरपालिका 7 पौवा खेतका 40 वर्षीय शंकर रोकाको दाह संस्कार सकेर गोर्खा फर्कँदै गरेको उनको परिवार दुर्घटनामा परेको थियो। मृतकमा आमा, जुनकिरी, दिदीबहिनी, ज्वाइँ, छोरा र भान्जा चढेर फर्कँदै गरेको बा 2 6 4196 नम्बरको ट्याक्सी त्रिशुलीमा खसेको थियो। दुर्घटनामा परी रोका परिवारका 5 जनाको मृत्यु र एक बेपत्ता भएको घटनाले अहिले सिंगो पौवा खेत शोकमा डुबेको छ।
आउँदो वैशाख 1 गते नयाँ वर्षको पहिलो दिनदेखि काठमाडौँको ठमेल र दरबार मार्गलाई 24 घण्टा खुलाउने तयारी सुरु भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले ठमेल र दरबार मार्गलाई 24 घण्टा खुल्ला गर्ने तयारी गरेको हो। जिल्ला प्रशासन कार्यालयले ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा सञ्चालन गर्नका लागि व्यवसाय, उपभोक्ता र श्रमिकले पालना गर्नुपर्ने अनि रात्रिकालीन समयमा मनोरञ्जनात्मक व्यवसाय गर्ने व्यवसायले पालना गर्नुपर्ने आचार संहिता तयार गरेको छ। काठमाडौँको प्रमुख पर्यटकीय गन्तव्य ठमेललाई 24 घण्टा खुल्ला गर्ने बारे स्थानीय बासिन्दाले भने विरोध जनाएका छन्। ठमेलका घरधनीले हिजो बसेको बैठकले ठमेललाई 24 घण्टा खुलाउने निर्णयको विरोधमा जिल्ला प्रशासन कार्यालय र सरकारवाला निकायमा ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिका 26 का पूर्व वडा अध्यक्ष विश्वम्भरलाल प्रधानले ठमेललाई 24 घण्टा खुल्ला गर्ने निर्णय गर्नु पूर्व यस क्षेत्रको समस्याका बारेमा अध्ययन गर्नु पनि बताएका छन्। उनले कति क्षेत्रलाई ठमेल मान्ने भन्ने बारे पहिले यकिन गर्नु पनि उनको भनाइरहेको छ। स्थानीय बासिन्दा सोजेश मान मालाकारले जिल्ला प्रशासन कार्यालयले ठमेल र दरबार मार्गलाई 24 घण्टा खुल्ला गर्ने निर्णय गरी आचार संहिता बनाउँदा यस क्षेत्रका घरधनीलाई नसमेटेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। नेपाली कांग्रेस बागमती प्रदेश समितिले बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलको विपक्षमा मतदान गर्न निर्देशन दिएको छ। काठमाडौँमा बसेको कार्य सम्पादन समितिको बैठकले आफ्नो पार्टीका सम्पूर्ण सांसदहरूलाई तटस्थ नबस्न र विश्वासको मतको विपक्षमा मतदान गर्न निर्देशन दिएको हो। बैठकले नेकपा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता जमकटेललाई 2079 माघ 3 गते विश्वासको मत दिएकोमा 2080 फागुन 23 मा बागमती प्रदेश सरकारबाट राजीनामा दिई बाहिरिएको र प्रदेश सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको विश्वासको मतको विपक्षमा मतदान गर्न कांग्रेस संसदीय दललाई निर्देशन दिएको कांग्रेस बागमती प्रदेशका मुख्य सचिव राजु नेपालले जानकारी दिएका छन्। बागमती प्रदेश सभाका मुख्यमन्त्री जमक कटेलले चैत्र 19 गते विश्वासको मत लिने कार्यक्रम छ। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा नेपालको संविधानको धारा 188 को उपधारा 2 अनुसार मुख्यमन्त्रीले प्रदेश सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। पाल्पामा हावाहुरीले रुख ढल्दा च्यापिएर स्कुटरका सवार एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 8 जरे पिपलमा रुखले च्याप्दा तानसेन नगरपालिका 5 कैलाश नगर बस्ने 19 वर्षीय भुवन दर्लामीको मृत्यु भएको हो। प्रहरीले उद्धार गरी उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रवासमा पठाएकोमा उपचारकै क्रममा दर्लामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता एवं डीएसपी सुगन्ध श्रेष्ठले जानकारी दिएका छन्। सो घटनामा परे स्कुटर चालक तानसेन नगरपालिका वडा नम्बर 2 बडी ज्ञान टोल बस्ने 20 वर्षीय प्रथम साई घाइते छन्। उनको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको समस्या बढी नै रहेको छ। यति बेला ट्रम्प कैयौं मुद्दा मामिलाका कारण अदालतको चक्कर काटिरहेका छन्। यसपटक भने हस मनी मामिलामा उनी समस्यामा परेका छन्। यस मामिलामा न्यायाधीश जुआङ एम मर्चनले पूर्व राष्ट्रपतिलाई अदालतमा आबद्ध कर्मचारीका परिवारका सदस्यहरूलाई निशाना नबनाउन निर्देशन दिएका थिए। तर न्यायाधीशकी छोरीलाई निशाना बनाएर सामाजिक सञ्जालमा उनीबारे झुटा दावी गरेर ट्रम्पले ग्याग आदेश उल्लङ्घन गरेको म्यानहटन अभिजनहरूले शुक्रबार भनेका छन्। अब म्यानहटन जिल्ला सरकारी वकिलको कार्यालयले ग्याग आदेशको दायरा स्पष्ट पार्न भने। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।